उपराष्ट्रपति निर्वाचनबारे बैठक नगर्न निर्वाचन आयोगको दलहरूलाई निर्देशन। उपराष्ट्रपति निर्वाचनको भयो पुरै तयारी। काङ्ग्रेसमा मन्त्रीका आकांक्षीको लर्को, महामन्त्री द्वय बाहेक सबै दौडानमा। नेपाली काङ्ग्रेसके सरकारमा जाला यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसको अग्रस्थानमा माओवादी एमालेसँगको अस्वाभाविक गठबन्धनबाट मुक्त भएको विमलेन्द्र निधिको भनाई। नेपाली टोलीको हौसला बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड क्रिकेट मैदानमा। सभामुखले आज साझा पत्रकार सम्मेलन गर्दै के विषयमा गर्दैछन् त्यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो पदाधिकारी र सांसदीय दलको बैठक। विदेश जाने युवालाई अनावश्यक दुःख नदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। के के दिए यसबारे पनि सम्पूर्ण जानकारी। युएई क्रिकेटद्वारा नेपाली सामु 311 रनको विशाल लक्ष्य प्रस्तुत। नेपालले पछ्याउँदै भारतबाट घटेर आयो इन्धनको मूल्य कसको कति भयो त यसबारे पनि सम्पूर्ण जानकारी। दीपक मनाङेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। काङ्ग्रेसको हातमा सत्ता सङ्कटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। एकीकृत समाजवादी पार्टीले 3 मन्त्रालयको दाबी नछाड्ने, 3 मन्त्रालय नदिए सरकारै छाड्ने। प्रचण्डपछि माधव कुमार नेपाल प्रधानमन्त्री हुने विमलेन्द्र निधिको भनाई। सङ्घमा देउबा प्रचण्डको सत्ता, प्रदेशमा एमालेलाई धक्कै धक्का। कुशलपछि भीम सार्कीले पनि पुरा गरे नेपालको तर्फबाट अर्धशतक। नेपाली क्रिकेटको के हुँदैछ त्यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री कार्यालयको ट्विटर अकाउन्ट पुनः सञ्चालनमा अनागृत व्यक्ति तथा अनागृत प्रवेशबारे छानबिन जारी। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै काङ्ग्रेससँग निर्वाचन आयोगले माग्यो स्पष्टीकरण। काङ्ग्रेस विरुद्ध निर्वाचन आयोगमा नेकपा एमाले दियो उजुरी। सर्वोच्च अदालतले खोज्यो सांसद दीपक मनाङेको ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दाको फाइल, अब के हुँदैछ यसबारे पनि सम्पूर्ण जानकारी। उपराष्ट्रपति निर्वाचनको नमुना मतपत्र भयो सार्वजनिक। विकासको पक्षमा सबै जनप्रतिनिधिहरू एकै ठाउँमा उभिनुपर्ने नेकपा एमालेका नेता विष्णु पौडेलको भनाई। 2 वर्षे श्रम स्वीकृतिको प्रावधान हट्यो, सम्झौता अवधि तोकिएको मात्रै स्वीकृति दिइने। बालुवाटारमा तयार भयो प्रधानमन्त्रीको सार्वजनिक भवन। जनयुद्ध लडेका मान्छेलाई अपराधीकरण गर्न खोजिँदैमा कम्युनिस्ट डराउँदैनन् भन्दै विप्लवको चेतावनी। काठमाडौँ महानगरपालिकाका सबै ओडामा आजदेखि निशुल्क कानुनी परामर्श सेवा। गठबन्धन सरकार विश्वासको मत नै अविश्वासको कडीमा, के होला त यसबारे पनि सम्पूर्ण जानकारी। अत्यावश्यक अवस्थामा बाहेक अब मन्त्री र कर्मचारी विदेश भ्रमण जानमा प्रधानमन्त्रीले लगाए रोक। उपराष्ट्रपति निर्वाचनमा पनि तटस्थ बस्ने राप्रपाको निर्णय। प्रधानमन्त्रीले आगामी सोमबार विश्वासको मत लिँदै स्थानीय तहलाई बजार अनुगमनको अधिकार हात बाँधेर दिएको काठमाडौँकै उपप्रमुख सुनिता डङ्गोलको अभिव्यक्ति। काङ्ग्रेसले गृह मन्त्रालय पाउनु पर्ने अडान राखेपछि भागबण्डा मिलाउन प्रचण्डलाई सकस। प्रतिनिधि सभाका रिक्त स्थानमा वैशाख 10 गते नै उपनिर्वाचन गर्ने निर्वाचन आयोगको तयारी र चौतर्फी विरोधपछि फेरि राष्ट्रपति रामचन्द्र पौडेलको फोटो। यता रवि लामिछानेले गरे निकै ठुलो बोल्ड निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत निर्वाचन आयोगले प्रेस विज्ञप्ति जारी गरी उपराष्ट्रपतिको निर्वाचनको तयारी पूरा भएको र मौन अवधि लागू भइसकेको जनाएको छ। मौन अवधिका समयमा कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार नगर्न निर्वाचन आयोगले अनुरोध गरेको छ। यस्तो अनुरोध गर्दा पनि उच्छृङ्खल नेपालका पार्टीहरू उच्छृङ्खल भएर विभिन्न गतिविधिहरू गरिरहेका छन्। उपराष्ट्रपति पदमा यो उम्मेद्वारलाई भोट दिने, ऊ उम्मेद्वारलाई भोट दिने भनेर दर्शक महानुभावहरू यति बेला वितण्ड मच्चाइरहेका छन्। मौन अवधिका समयमा कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार नगर्न निर्वाचन आयोगले अनुरोध गरेको हो। यससँगै निर्वाचन आयोगले कुन उम्मेद्वारलाई मत दिने वा नदिने भन्ने निर्णय नगर्न पनि सचेत गराएको छ। सत्तारूढ 10 दलीय गठबन्धनको चैत 1 गते बसेको बैठकमा उपराष्ट्रपतिमा कसलाई मत दिने भनेर छलफल भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा गठबन्धनका तर्फबाट साझा उम्मेद्वार बनाउने विषयमा छलफल भएको थियो। त्यसमाथि आज पनि बैठक बसारेर निर्णय गर्ने तयारी भएको थियो। यो निर्वाचन आचार संहिता विपरीतको कार्य भएको जनाउँदै निर्वाचन आयोगले कुनै उम्मेद्वारलाई मत दिने वा नदिने भनेर निर्णय गर्न नहुने जनाएको छ। त्यस्तै आचार संहिता विपरीत प्रेस विज्ञप्ति निकाल्ने, सामाजिक सञ्जाल मार्फत मत माग्ने लगायतका कार्य नगर्न पनि सचेत गराएको छ। यससँगै निर्वाचन आयोगले उपराष्ट्रपति निर्वाचनका लागि सबै तयारी पूरा भएको जानकारी दिएको छ। उपराष्ट्रपतिको निर्वाचन चैत 3 गते हुँदैछ। यसका लागि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान गर्ने समय तोकिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली क्रिकेट टिमको हौसला बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पुगेका हुन्। नेपाल र युएई बीचको खेल हेर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मैदानमा पुगेका हुन्। प्रधानमन्त्री प्रचण्डका प्रमुख स्वकीय सचिव रमेश मल्लले नेपाली क्रिकेटरलाई विजयको शुभकामनाको लागि प्रधानमन्त्री प्रचण्ड किर्तिपुर मैदानमा पुगेको जानकारी दिएका हुन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपालले युएईसँग प्रतिस्पर्धा गरिरहेको छ। दर्शक महानुभावहरू, टस जितेको युएईले ब्याटिङ गरेर 311 को विशाल लक्ष्य खडा गरेको छ। त्यसलाई पछ्याउँदै दर्शक महानुभावहरू, नेपाली खेलाडीहरू पनि मैदानमा भरपुर मजबुत तरिकाले खेलिरहेका छन्। आइसिसी क्रिकेट लिग 2 अन्तिम श्रृङ्खलाको अन्तिम खेलमा नेपालका लागि कुशल भुर्तेलपछि भीम सार्कीले अर्धशतक पुरा गरेका हुन्। सार्कीले 60 बलमा 50 रन पुरा गरेका हुन् भने यसअघि भुर्तेलले 32 रनमा 50 रन पुर्याएर आउट भएका थिए। सार्कीसँग अरिफ शेखले साझेदारी गरिरहेका थिए। 30 बलमा 22 रन बनाएर शेखले खेलिरहेको अवस्था रहेको छ भने 26.2 ओभरमा नेपालले 4 विकेट गुमाएर 151 रन बनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री तथा मन्त्री परिषदको आधिकारिक ट्विटर अकाउन्ट पुनः सञ्चालन भएको छ। बुधबार बेलुकीदेखि प्रधानमन्त्री कार्यालयको ट्विटर ह्यान्डलबाट असान्दर्भिक रिट्विट भइरहेको थियो। अनागृत प्रवेश भएको घटनाबारे छानबिन जारी गरिरहेको र यसबारे सत्य तथ्य छिट्टै सार्वजनिक गरिने प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको ट्विटर अकाउन्ट @PM Nepal पुनः सञ्चालनमा आएको पनि कार्यालयले जानकारी दिएको छ। सूचना जारी गरी जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसअघि प्रधानमन्त्रीको ट्विटर ह्यान्डल एकाउन्ट ह्याक भएको जानकारी प्राप्त भएको थियो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले वर्तमान गठबन्धन 5 वर्षसम्म नै टिक्ने बताएका छन्। नेपाली काङ्ग्रेस ललितपुर नगर समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै नेता विमलेन्द्र निधिले माओवादी पनि नेकपा एमालेसँगको गठबन्धनबाट मुक्त भएको पनि दावी गरेका छन्। गठबन्धनमा भएको सहमति अनुसार पहिलो चरणमा प्रचण्ड प्रधानमन्त्री हुने र त्यसपछि माधव कुमार नेपाल र बाँकी तेस्रो चरणमा शेरबहादुर देउवा प्रधानमन्त्री हुने नेता विमलेन्द्र निधिले जानकारी दिएका हुन्। त्यसै गरी उपराष्ट्रपतिको निर्वाचन सकिए लगत्तै प्रधानमन्त्रीले विश्वासको मत लिने, काङ्ग्रेस पनि सरकारमा जाने उनले जानकारी दिएका छन्। तर नेपाली काङ्ग्रेसले दर्शक महानुभावहरू यति बेला आनाकानी गरिरहेको अवस्था रहेको छ। यता एकीकृत समाजवादी पार्टीले पनि 3 मन्त्रालयको दावी नछाड्ने बताएको छ। उपराष्ट्रपति पदको निर्वाचनपछि हुने मन्त्रीमण्डल पुनर्गठन नेकपा एकीकृत समाजवादी पार्टीले 3वटा मन्त्रालय नछाड्ने गरी दावी गरिरहेको छ। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष समेत रहेका नेता राजेन्द्र पाण्डेले अब हुने मन्त्रीमण्डल पुनर्गठनमा आफ्नो पार्टीले 3वटा मन्त्रालय पाउने गरी गठबन्धनको बैठकमा दावी गर्ने बताएका छन्। काङ्ग्रेसले राष्ट्रपति पायो, माओवादीले प्रधानमन्त्री र जसपाले उपराष्ट्रपति पाउने गरी हामी लागेका छौँ। यस्तो अवस्थामा अब हामीले रोजेको मन्त्रालय पाउनुपर्छ, नेता पाण्डेले भनेका छन्। उनले भने अर्थ, गृह र भौतिक योजना जस्ता लगायतका मन्त्रालयमा हाम्रो स्वतः दावी रहन्छ। हामी 3 भन्दा कम लिएर सरकारमा नजाने उनले बताएका छन्। नेता पाण्डेले अरूले छाडेका मन्त्रालयमा पनि आफ्नो पार्टीले चित्त बुझाउन नसक्ने पनि बताएका छन्। अरूले जुन मन्त्रालय छाडेका छन् त्यसमा हामीले चित्त बुझाउने अवस्था छैन, किनभने प्रमुख दलहरूमा हामीले काङ्ग्रेस, माओवादी र समाजवादीलाई सहयोग गरेका छौँ। त्यस्तो अवस्थामा हामीले मन्त्रालय रोज्न पाउनुपर्छ पाण्डेको भनाइरहेको छ। यद्यपि उनले मन्त्रालय भागबण्डाबारे सत्ता गठबन्धनको बैठकमा छलफल हुन बाँकी नै रहेको बताएका छन्। नेता पाण्डेका अनुसार एकीकृत समाजवादी पार्टी कसलाई सरकारमा पठाउने भन्ने निर्णय चैत 5 गते सचिवालय बैठक बसेर निर्णय गर्ने बताएका छन्। सम्भवतः चैत 5 गते सचिवालय बैठक बस्छ, त्यो बैठकमा सरकारमा जाने बारे छलफल हुन्छ पाण्डेको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका नेता पाण्डे सहित प्रकाश ज्वाला, भानुभक्त जोशी, धनबहादुर बुढा मन्त्रीका आकांक्षी रहेका छन्। त्यस्तै राष्ट्रिय सभा सदस्य बेदुराम भूषाल पनि मन्त्रीका आकांक्षी भएकाले भूषालको नेतृत्वमा सरकारमा पठाउनुपर्छ भन्ने मत पनि रहेको समाजवादी पार्टीका नेताहरूको भनाइरहेको छ। उपराष्ट्रपतिको निर्वाचनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएर मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी गरेका छन्। नेकपा एमाले र राप्रपा सरकारबाट बाहिरिँदा प्रधानमन्त्री प्रचण्डको काँधमा 16वटा मन्त्रालय रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गण्डकीका सांसद राजीव गुरुङ उर्फ दीपक मनाङेको सांसद पद खारेजीका लागि सर्वोच्च अदालतमा रिट परेको छ। बुधबार उक्त रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। ज्यान मार्ने उद्योग मुद्दामा उनले कैद भुक्तान गर्न बाँकी रहेको भन्दै रिट दर्ता भएको हो। यो अवस्थामा मनाङे सांसद हुन अयोग्य हुने रिटमा उल्लेख गरिएको छ। बुधबार संवैधानिक इजलासले पूर्ण सुनवाईकै क्रममा निरूपण हुनुपर्ने भन्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको अदालतले जनाएको छ। उनको रिटमाथि 7 दिनभित्र लिखित जवाब माग गरिएको छ। पाटन अदालतबाट भएको फैसला उप सर्वोच्च अदालतमा कुनै न निवेदन वा पुनरावेदन परे नपरेको मिसिल समेत राखेर पेश गर्न भनिएको छ। जिल्ला अदालतबाट भएको फैसला बमोजिम गुरुङले सजाय पुरा गरेका छन्, तर पाटन अदालतले 5 वर्ष कैद सजाय सुनाएको र त्यो उनले भुक्तान गर्न बाँकी रहेको समेत रिटमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता विदेश जाने युवाहरूलाई अनावश्यक दुःख नदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीका क्रममा विदेश जाने युवाहरूलाई अनावश्यक दुःख नदिन निर्देशन दिएका हुन्। बिहिबार दिउँसो गृह मन्त्रालय मातहतको विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारमा जाँदा युवाहरूले अनेकौं समस्या भोग्नु परेको भन्दै अनावश्यक दुःख नदिन निर्देशन दिएका हुन्। उनले भने, वैदेशिक रोजगारीमा जाने युवाहरूले अनावश्यक दुःख पाएको गुनासो सुन्ने गरेको छ। पासपोर्ट बनाउँदा, मेडिकल टेस्ट गर्दा, अभिमुखीकरण तालिम गर्दा लिँदाखेरि अध्यागमनसम्म युवाहरूले दुःख पाएको कुरा गम्भीर छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। कानुन र विधि अनुसार हुने कुनै पनि काम नरोकियोस्, दुःख दिने, आलटाल गर्ने, ढिलासुस्ती गर्ने कामको अनुगमन र नियन्त्रण हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगले कुनै पार्टी र सम्मेलन नगर्नु भनिरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले पदाधिकारी र सांसदीय दलको संयुक्त बैठक बोलाएको छ। उपराष्ट्रपतिको निर्वाचनबारे निर्णय गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीको पदाधिकारी र सांसदीय दलको बैठक बोलाएको छ। शुक्रबार बिहान 11:30 बजे वसुन्धरा स्थित पार्टी कार्यालयमा बस्ने उक्त बैठकमा समसामयिक परिस्थितिबारे निर्णय गरिने पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। उनका अनुसार बैठकले उपराष्ट्रपति निर्वाचनमा पार्टीले कुन उम्मेद्वारलाई मतदान गर्ने भन्ने निर्णय लिने बताएका छन्। उपराष्ट्रपतिको निर्वाचन यही चैत 3 गते हुँदै बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसमा मन्त्री आकांक्षीको लर्को लागेको छ। महामन्त्री द्वय बाहेक सबै दौडमा लागेका छन्। सरकार विस्तार गर्ने तयारी भएसँगै नेपाली काङ्ग्रेसभित्र मन्त्री बन्नेको लर्को लागेको छ। अहिले नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि नेपाली काङ्ग्रेस सरकारमा जाने तयारीमा रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो 6 गते विश्वासको मत लिने भएका छन्। उनका राजनीतिक सल्लाहकार हरिभोज गजुरेलका अनुसार प्रधानमन्त्री प्रचण्डले चैत 6 गते विश्वासको मत लिने तयारी गरिएको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिए पश्चात सरकार विस्तार गर्ने तयारीमा छन्। प्रधानमन्त्रीको दल नेकपा माओवादी केन्द्र उपमहासचिव सचिव शक्ति बस्नेत प्रधानमन्त्रीले विश्वासको मत लिए पश्चात सरकार विस्तार हुने बताएका छन्। अहिले सरकारमा 16 मन्त्रालय खाली छन्। सबै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्ड मातहतमा रहेको छ। प्रधानमन्त्रीले विश्वासको मत लिएको हप्ता दिनभर सरकार विस्तार भइसकेको बुझाइ काङ्ग्रेसभित्र पनि रहेको छ। प्रवक्ता प्रकाश शरण महत्तले प्रधानमन्त्रीले विश्वासको मत लिएको केही दिनभित्रै सरकार विस्तार भइसक्ने जानकारी दिएका छन्। नेताहरूको अभिव्यक्तिलाई आधार मान्दा चैत दोस्रो हप्ताभित्र सरकारले पूर्णता पाउनेछ। विस्तार भएको मन्त्रीमण्डलमा दोस्रो वरीयता लिएर काङ्ग्रेस सत्तारूढ दल बन्ने तयारी लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको राहदानी विवादबारे अनुसन्धान प्रहरीले सकाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले अनुसन्धान फाइल सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको छ। सरकारी वकिल कार्यालयले अहिले फाइलको अनुसन्धान गरिरहेको छ। यही हो भन्ने निर्णयमा पुगेका छैनौँ, तर फाइल प्रहरीबाट आएको छ। सरकारी वकिल कार्यालयका एक अधिकृतले भने नागरिकता विवादमा फँसेका रवि लामिछानेले अमेरिकाको राहदानी र नेपालको दोहोरो दुवै लिएर कानुनको दुरुपयोग समेत गरेको आरोप लागेको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनमा रवि लामिछानेको नागरिकतालाई लिएर निर्वाचन अगाडि नै उजुरी परेको थियो। त्यसपछि विवाद अदालतमा पुगेको थियो। सर्वोच्च अदालतले नागरिकता विवादमा माघ 13 गते गृह सचिव, गृहमन्त्री र रवि लामिछानेको सांसद पद खारेज गर्ने फैसला गरेको थियो। संवैधानिक इजलासले रवि लामिछानेको पद कायम नरहने फैसला गरेको थियो। त्यससँगै रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका थिए। अधिवक्ता युवराज सफालले रवि लामिछाने विरुद्ध उजुरी दिएका थिए। सुरुमा उजुरी दर्ता नगरेको प्रहरीले सरकारी वकिल कार्यालयले अनुसन्धान गर्नु भनेपछि प्रक्रिया अगाडि बढाएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले सरकारी वकिलसँग परामर्श भइरहेको बताएका छन्। सरकारी वकिल कार्यालयमा पुगेको अनुसन्धान फाइल चित्त नबुझेको खण्डमा कार्यालयले पुनः प्रहरीलाई पठाउन पनि सक्नेछ। यदि अनुसन्धान चित्त बुझेको खण्डमा मात्र अदालतमा मुद्दा दर्ता हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के रवि लामिछानेको 3 करोड नेपालीको दर्शक महानुभावहरू जित हुन्छ त? यसबारे अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको नेपाल आयल निगमले जानकारी दिएको छ। नेपाललाई इन्धन बिक्री गर्ने भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य लिटरमा 86 पैसा र डिजेलको मूल्य लिटरमा 1 रुपियाँ 74 पैसाले घटेको छ। अहिले बजारमा पेट्रोल प्रति लिटर 178 रुपियाँ र डिजेल तथा मट्टीतेल प्रति लिटर 175 रुपियाँमा बिक्री भइरहेको छ। यस्तै खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 1800 रुपियाँमा रहेको छ। भारतबाट घटेर प्राप्त भएको मूल्यका आधारमा अब निगम सञ्चालक समिति वा व्यवस्थापन बैठकले इन्धनको उपभोक्ता मूल्यबारे निर्णय गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ, तर नेपालमा भने नेपाल आयल निगमले घटेर आएको अवस्थामा नघटाउने तथा बढेर आएको अवस्थामा तुरुन्तै रातारात बढाउने भन्दै नेपाली जनताहरूले पछिल्लो समय चर्को आलोचना समेत गर्न थालेका छन्। दर्शकबिन, 10 दलीय सत्तारूढ दल गठबन्धनको बैठक आज पनि बस्ने भएको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठक उपराष्ट्रपतिको निर्वाचनका विषयमा छलफल भए पनि आधिकारिक उम्मेद्वार तोक्ने विषयमा सहमति नजुटेपछि पुनः बैठक बस्न लागेको छ। गठबन्धनबाट उपराष्ट्रपति पदको उम्मेद्वार जसपाका रामसैया प्रसाद यादव र जनमत पार्टीकी ममता झा रहेका छन्। दुई उम्मेद्वार मध्ये एकलाई गठबन्धनको साझा उम्मेद्वार बनाउनका लागि दलहरू समझदारी खोजिरहेका छन्। दर्शकबिन, माओवादी केन्द्रका नेता शक्ति बस्नेतका अनुसार 10 दलका बीचमा साझा उम्मेद्वार तय गर्ने विषयमा सकारात्मक रूपमा छलफल भएको बताइएको छ। आज बस्ने बैठकले यस विषयमा सहमति जुटाउने बस्नेतको भनाइरहेको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर लगायत शीर्ष नेता सहभागी भएका हुन्। आज बस्ने गठबन्धन बैठकमा पनि शीर्ष नेताहरूको सहभागी रहने बताइएको छ। नेताहरूले जसपाका यादवलाई उम्मेद्वार बनाउन जोड दिए पनि जनमत पार्टीले आफ्नो अडान कायमै राख्दा सहमति जुट्न नसकेको जानकारी प्राप्त भएको छ। यसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मतमा दर्शक महानुभावहरू विश्वासको मत लिने तयारी गरेकोमा धक्का पुग्न सक्ने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदबाट दोस्रो पटक विश्वासको मत माग्ने तयारीमा रहेका छन्। प्रधानमन्त्री प्रचण्डले चैत 6 वा 7 गते विश्वासको मत लिने तयारी भइरहेको प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार नेता हरिगोपाल गजुरेलले जानकारी दिएका छन्। उनले नेपालसँग कुराकानी गर्दै भने, राष्ट्रपतिको निर्वाचनपछि राजनीतिक परिस्थिति फेरिएको छ। सरकार बनाउँदा भनेको गठबन्धन भत्किएर पुनः चुनावी गठबन्धनमा रहेका र केही नयाँ दलहरू समेतको गठबन्धन कायम रहेकाले फेरि सांसदको विश्वास लिनुपर्ने नैतिक जिम्मेवारी बोध गर्दै प्रधानमन्त्रीले विश्वासको मत माग्ने तयारीमा हुनुहुन्छ, उनले बताएका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि सरकारले समेत पूर्णता पाउने बताउँदै गजुरेलले चैत पहिलो हप्तामै मन्त्रीपरिषद विस्तार गर्ने प्रधानमन्त्रीको तयारी रहेको पनि जानकारी दिएका छन्। गत पुस 26मा प्रतिनिधि दलको समेत विश्वास प्राप्त गरेका प्रधानमन्त्री प्रचण्ड नेपाल कम्युनिस्ट पार्टी एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा विश्वास सहित सरकारबाट फिर्ता भएपछि सांसदबाट पुनः विश्वासको मत लिने तयारीमा जुटेको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि मन्त्रीपरिषद पुनर्गठन हुने जानकारी रहेको छ। दर्शक महानुभावहरू, हरिबोल गजुरेलले राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव अघि विश्वासको मत लिन खोजे पनि समय अभावका कारण विश्वासको मत लिने कार्यक्रम चुनाव पछाडि धकेलिएको बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतले गण्डकी प्रदेशका सांसद एवं पूर्व मन्त्री दीपक मनाङे अर्थात् राजीव गुरुङ विरुद्धको ज्यान मार्ने उद्योगको मुद्दाको फाइल झिकाउने आदेश दिएको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र टङ्कबहादुर मोक्तानको इजलासले सो आदेश दिएको छ। मनाङ प्रदेशबाट निर्विरोध निर्वाचित भएका गुरुङ विरुद्ध अदालतबाट तोकिएको कैद समय भुक्तान गर्न बाँकी रहेको भन्दै उनी सांसदको उम्मेद्वार बन्न अयोग्य रहेको रिट निवेदनमा परेको थियो। संवैधानिक इजलासले गुरुङ विरुद्धको ज्यान मार्ने उद्योग मुद्दा पुनरावेदन अदालत पाटनबाट भएको फैसला उप सर्वोच्च अदालतमा कुनै निवेदन वा पुनरावेदन परेको नपरेको सम्बन्धी मिसिल अवलोकनार्थ साथै राखेर पेश गर्न पनि आदेश दिएको छ। जिल्ला अदालतबाट भएको फैसला बमोजिम गुरुङले सजाय पूरा गरे पनि पाटन पुनरावेदन अदालतले सजायको अवधि बढाएर 5 वर्ष पुर्याएको र त्यो भोग्न बाँकी रहेको रिटको निवेदकको बाँकी रहेको छ। यसैबीच गुरुङ विरुद्ध गुण्डा नाइके चक्रे मिलनको ज्यान लिने उद्योगले खुँडा प्रहार गर्दा घाइते भएपछि प्रहरीले उनी विरुद्ध ज्यान मार्ने उद्योग मुद्दा लिएको थियो। महाराजगञ्ज स्थित सुफाङ रेस्टुरेन्टमा डिनर खाँदै गरेको अवस्थामा 31 वैशाख 2061मा मिलन गुरुङ चक्रे मिलनमाथि खुँडा प्रहार गरी देब्रे हात काटिएको भन्दै गुरुङ पत्नी इन्दिराको जाहेरी र प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मनाङ्गे सहितका प्रतिवादी विरुद्ध ज्यान मार्ने उद्योग मुद्दा चलाएको थियो। यसैबीच मुद्दाको पूर्वपक्षका लागि थुनामै रहेका मनाङले 2 वर्ष जेल सजाय हुने गरी जिल्ला अदालतबाट भएको फैसला अनुरूप कैद भुक्तानी गरी 18 चैत 2063मा थुनामुक्त भएका थिए। दर्शक।